दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला युवामन नेपाल हेर्दै हुनुहुन्छ र युवामन नेपालको टिम यति बेला पाँचथरको कुरुम्बामा रहेको छ, जुन चाहिँ मिक्लाजुङ 5मा पर्दछ। र अहिलेका बालगायक जो एकदमै सामाजिक सञ्जाल अनि युट्युबमा भाइरल बनिरहेका छन् मनिष लिम्बू, मनिष लिम्बूको साथीहरूसँग आज हामी कुराकानी गर्नेछौँ। सबैजनालाई स्वागत छ। ल, नाम भन्देऊ न ल, तिमीबाट। बहिनीको नाम अलि ठुलो बोला त। अर्को बहिनीको?
स्मारिका लाउती,
स्मारिका लावती। अर्को पछाडिको बहिनी?
सम्झौता लाउती,
ल पालै पिलो भनौँ त।
युनिसा लाउती। नमस्कार, मेरो नाम चाहिँ पूजा रानी लाउती।
उता बहिनीले भन्नु भूमिका लाउँथे।
पूजा लाउती। नमस्ते, मेरो नाम चाहिँ कान्छीमा नेम्बाङ। चामिका लाउती। लक्ष्मण लाउती।
यता अलि ठुलो। भाइको नाम? किन हाँसेको नाम भन्दा?
नमस्कार, मेरो नाम प्रेम
भाइको पछाडिको?
मेरो नाम प्रेम।
यता
भन्न भन्न।
अलि ठुलो बोलौँ ल। अब मनिष भाइ सँगै पढ्ने हो सबै? अनि मनिष भाइलाई कतिको सम्झिरहेछ हो? अनि मनिष भाइ अहिले कहाँ छ भनिदिउँ त? के गर्दैछन्? गीत गाउँदैछन्। मनिष भाइ सँगै बसेर पढ्ने चाहिँ को हो? एउटै डेस्कमा को बस्थे? भाइ बस्थ्यो?
ल भन्,
मनिषसँग भाइ बस्थ्यो हो डेस्कमा? भाइ अनि मनिष भाइ अहिले छैनन्, कोसँग बसिरहेछ? अहिले चाहिँ? अनि मनिष भाइ अहिले काठमाडौँमा के गर्दैछ? सबैजनाले भन्दै हुन्छ ल, के हो? अनि कतिको सम्झिरहेछ? के भन्न चाहनुहुन्छ मनिषलाई?
ठुलो गायक भन्नु।
गायक भएर धेरै धेरै पढोस् र हामीलाई कहिले काहीँ सम्झेर आओस्, हामीले पनि कहिले काहीँ इच्छा राखेको छ।
हो, बहिनीहरूले धेरै सम्झेछ, भाइहरूले चाहिँ?
हामीले सम्झेका छौँ, धेरै
सबैले
भाइहरूले सम्झेको रहेन रहेछन् हो।
सम्झेका छौँ।
अलिक
हाम्रो सानो भाइले सम्झेको छैन हो। 5 कक्षामा पढ्ने हो सबैजना।
हो,
अनि अरू के के भन्न चाहन्छ मनिष भाइलाई भन न है, के भन्न चाहन्छ भाइले? केही नभन्ने? यता भाइले भन्ने होला हो।
भन, मनमा लागेको भन। देख्नु देख्नु लाग्छ कि लाग्दैन?
लाग्छ।
कसैलाई केही भन्नु मन छैन मनिष भाइलाई?
ल भन न। उहाँले भन्छ। ल भन, के भन्नु मन लागिरहेछ?
हामीलाई उहाँसँग भेट्ने इच्छा लागिराखेको छ। राम्ररी पढोस्, ठुलो गायककार बनोस्, हामीले सम्झेर कहिले काहीँ स्कुलमा आओस्।
हजुर, कहिलेकाहीँ सम्झेर स्कुलमा आओस्। अब मनिष यतै आएर पढोस् जस्तो लाग्छ कि काठमाडौँ बस्दा ठिक छ भन्छ?
यतै
यतै आउनु मनिष भन्छ? खै त अनि कसैले भनेन, अब काठमाडौँ नै बस्नु भनिदिन्छौँ ल।
होइन,
त्यति धेरै माया लाग्छ मनिषको?
कसैले केही भनेन, उतै काठमाडौँ नै पढ्नु अरे साथीहरूले भनेको भनिदिन्छौँ है। अनि खोइ त अनि मनिष यतै आम सँगै पढौँ भनेको।
यतै हामीसँगै मनिष पढोस्,
सबैले भन्नु त ल,
यतै हामीसँग
हामी सँगै बसौँ भन्ने चाहना हो।
अनि मनिषले नि सँगै बसेर पढ्दाखेरि होइन के भनेर बोलाउँथ्यो मनिषलाई? अर्को नाम पनि थियो मनिषको, बोलाएर जिस्काएर बोलाउने?
थिएन।
ए साथीहरूले जिस्काएर बोलाउने नाम थिएन? ए अनि मनिषले गाएको गीतहरू सुनेको छ? कुन गीत सुनेको छ?
कुन गीत सुनेछ?
मनिषको नयाँ गीत आएको छ नि, थाहा छ? थाहा छैन?
मेरो देशलाई बचाउन थाहा छैन?
के के थाहा छ मनिषको बारेमा, काठमाडौँ गएको गीत गाएको बाहेक?
मनिषको कुन कुन गीत सुनेछ अरू चाहिँ? ल भन त, कुन आउँछ? कुनहरू? उसले गाएको गीतहरू।
धेरै सुनेको छु।
अन्त एउटा चाहिँ गाएर सुनाउँ न होला, होइन?
एउटा चाहिँ गाएर सुनाम त ल।
सबैले एउटा चाहिँ गाएर सुनाइदेऊ न त त्यसो भए। कुन गीत अरे भन्नु त पहिला? सुन साइली। ल सबैले गाउने ल, म काउन्टडाउन दिन्छु है।
ल सुन साइली। ल मनिषले गाएको गीत, अब मनिषले उहाँ इन्टरभ्यूमा गाएको गीत।
ए हुन्छ ल, 1 2 3 स्टार्ट।
अरू मनिष बाहेक होइन साथीहरू चाहिँ अरू गाउनेहरू को को छ अलि राम्रो गाउने?
5 क्लासमा कोही छ?
5 क्लासमा अरू कोही छ?
एकजना ल, कोही
तिमीहरूमा कसले राम्रो गाउँछ सबैभन्दा?
बुधरानी, बुधरानी युनिसाले।
कसले? को बुद्ध रानी भने? को बुद्ध रानी? तिमी हो। ल एउटा गीत गाइदेऊ न त्यसो मनिषको सम्झनाको लागि।
ल बहिनीले राम्रो गाउँछ अरे।
ल मनिषको सम्झनाको लागि कुन गीत गाउने? एउटा गीत हुन्छ। काउन्टडाउन। ए गीत आइसक्यो,
ल 1 2 3 आएन?
स्टार्ट।
डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म फुले, कुन्नी केमा म फुले, डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म फुले, कुन्नी केमा म फुले, किन होला हिजो आज यो मन बरालिँदैछ, किन होला हिजो आज यो मन बरालिँदैछ, डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म फुले, कुन्नी केमा म फुले।
खै त ताली बजाइदिएको अनि यति राम्रो गाउँ।
ताली।
अरू स्कुल पढ्न आउँदाखेरि होइन भागेर कहाँ कहीँ जान्थ्यो कि जाँदैन थियो भाइहरू?
जाँदैन थियो, जाँदैन।
तिमीहरू कोही जान्छ स्कुल नआइकन खेल्न? रोल नम्बर कति कति हो तिम्रो? कति नम्बर हो रोल नम्बर? रोल नम्बर 1 हो।
एक
ए अनि भाइको 2। मनिष भाइ चाहिँ अरूभन्दा ठुलो हो अलिक?
होइन,
सानै हो? कस्तो थियो मनिष भाइ, जान्ने थियो?
ठिक ठिकै जान्ने थियो।
कति हो रोल नम्बर मनिष भाइको चाहिँ?
11
11। जम्मा कतिजना विद्यार्थी छ?
20जना
20जना।
उसँग।
मनिषसँग 20जना। अनि घर चाहिँ सँगै को कसको पर्छ मनिषको घरसँगै?
उहाँको त एक्लै छ, अलि यता वरपर चाहिँ हाम्रो
अनि मनिष सधैँ स्कुल आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
आउँथ्यो। अनि स्कुल आउँदाखेरि साथीहरूसँग कतिको मिल्थ्यो?
मिल्थ्यो, धेरै मिल्थ्यो।
तिमीहरू चाहिँ साथीहरू मिलेर होइन खानेकुरा ल्याएकोहरू बाँड्थ्यो साथीलाई मनिषले चाहिँ?
बाँड्थ्यो,
ए अनि अरू के के भन्थ्यो भन्देऊ न। के गरेको मन पर्थ्यो मनिषले?
मिलेर बसेको, गाना गाएको, पढेको,
तिमीहरूलाई गीत गाएर सुनाउँथ्यो मनिषले?
सुनाउँथ्यो,
कुन गीत सुनाउँथ्यो धेरै?
धेरै गीतहरू सुनाउँथ्यो।
धेरै सधैँ गाइराख्ने गीत थाहा छ मनिषले?
कुन गीत चाहिँ मनिषले धेरै गाउँथ्यो साथीहरूसँग, थाहा छ कि छैन? थाहा छैन हो?
भाइहरूलाई थाहा छैन? अरू ल भन, अब मनिषले भिडियो हेर्दैछ, भाइले के भन्ने मनिषलाई भन त, अलिक ठुलो भन्ने अनि मनिषले सुन्छ है।
भन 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 न, देखाउँ लाग्छ, सम्झिरहेको छौँ भन्नु।
देख्नु देख्नु लाग्छ, सम्झिरहेको छ।
अरू के भन्ने अन्तिममा मनिषलाई? नभन्ने? केही भन्नु छैन अब?
ठुलो गायक भएको हेर्ने विचार छ भनेर भन्नु न।
ठुलो गायक भएको हेर्न चाहन्छु र धेरै पढेको।
ठुलो मान्छे भएको हेर्ने रहर छ भाइलाई।
ल एकचोटि भनिदेऊ त, के भएको हेर्ने मन छ अरे मनिषलाई सबैले।
धेरै पढेको।
हुन्छ, धन्यवाद। ल, कुराकानी गरिदियो। दर्शकवृन्द, आज हामीले श्री कुरुम्बा माध्यमिक विद्यालय जहाँ मनिष लिम्बूले 5 कक्षासम्म अध्ययन गर्नुभएको थियो, मिक्लाजुङ 5 कुरुम्बा 5 थरमा आएर उनका साथीहरूसँग यो कुराकानी हामीले गरेका छौँ। पक्कै पनि हाम्रो यो भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट गरिदिनु होला। छँदैछ लाइक कमेन्ट सेयर त सँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।